न्युज एजेन्सी नेपालको डिप्लोमेसी टकमा तपाईँलाई स्वागत छ। म पवन पौडेल। नेपालको परराष्ट्र नीति सञ्चालनका विविध आयामबारे चर्चा परिचर्चा गर्ने कार्यक्रमको अर्को बिल्कुलै नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र आज हामीसँग एकजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ, डाक्टर बाबुराम भट्टराई। 62-63को परिवर्तन पछाडि अर्थ मन्त्रालय र प्रधानमन्त्रीका रूपमा सिंहदरबारमा रहेर बागडोर सम्हालेको अनुभव छ र उहाँ समय समयमा देशको राजनीति, समाज र परराष्ट्र नीति सञ्चालनका विषयमा उहाँले प्रखर र अलिकति मुखर भएर उहाँले टिप्पणी गर्ने गर्नुभएको पाइन्छ र उहाँसँग हामी देशको परराष्ट्र नीति सञ्चालनका अवस्था के हुनुपर्थ्यो, कसरी भइरहेको छ र यसैको सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब, हामीलाई स्वागत छ।
धन्यवाद।
अब कुनै समय प्रधानमन्त्री भइसक्नु भएको मान्छे अहिले तपाईँ सत्तापक्ष कि प्रतिपक्ष भन्ने पनि एउटा प्रश्न आउँछ। जस तपाईँ सत्ताभन्दा बाहिर हुन्छ, सत्ताबाट बाहिर बसेर हेर्दाखेरिमा देशको परराष्ट्र नीति कसरी सञ्चालन भइरहेको छ जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा त तपाईँको जिज्ञासाबाट सुरु गरौँ। म त 2072 सालमा संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछि नेपाल एउटा नयाँ ऐतिहासिक चरणमा प्रवेश गर्यो। अब राजनीतिक एजेन्डा हिजोको व्यवस्था परिवर्तनभन्दा आर्थिक सामाजिक परिवर्तनमा सिफ्ट भयो। त्यसको अनुकूल हुने गरी एउटा नयाँ वैकल्पिक शक्ति चाहिन्छ भन्ने अभियानमा हिँडेको हुनाले म त सरकारको विपक्षी मात्र होइन, जुन खालको परम्परावादी राजनीति छ त्यसको पनि विपक्षमा रहेर वैकल्पिक राजनीतिको पक्षधर गर्ने मान्छे हुँ। पहिलो कुरा मैले यो प्रश्न गर्न चाहेँ। दोस्रो कुरा, अब परराष्ट्र नीति जहाँसम्म के छ भन्ने जुन कुरा गर्नुभएको छ, स्वत नै जति बेलादेखि राष्ट्रिय राज्यहरू बने त्यति बेलादेखि नै राज्य राज्यबीचका सम्बन्धहरूले कुनै पनि देशको चाहिँ आन्तरिक नीतिमा असर गर्छ र फेरि परराष्ट्र नीति आन्तरिक नीतिकै विस्तारित रूप हुन्छ भनिन्छ। त्यसरी हेर्दा नेपाल जुन ठुला देशहरू चीन र भारतको बिचमा ऐतिहासिक ढङ्गले अवस्थित छ र पछिल्लो चरणमा विश्व राजनीति अर्थतन्त्रको केन्द्र एसियामा सिफ्ट हुँदैछ। चीन बिस्तारै दोस्रोबाट पहिलो अर्थतन्त्रतिर र भारत पाँचौँबाट तेस्रो अर्थतन्त्र उन्मुख छ र पहिलो शक्ति अमेरिका पनि विश्वव्यापी आफ्नो प्रभाव राख्छ। यसरी मुख्यतः यी तीन प्रमुख शक्तिहरूको बिचको सन्तुलन मिलाएर चाहिँ अगाडि बढ्ने चुनौती र सम्भावना दुइटै नेपाललाई छ। त्यसैले राम्रोसँग मिलाउँदा यो ठुलो नेपाललाई ऐतिहासिक फड्को हान्ने अवसर हुन्छ। हामीले मिलाउन नसक्दा गम्भीर चुनौती पनि बन्छ। त्यसको दोस्रामा हामी छौँ।
यो अभ्यासको अवस्था हेर्दाखेरि यहाँ पनि प्रधानमन्त्री भएर चलाइसक्नु भएको अवस्था छ। अभ्यास चाहिँ हामी कुन बाटोमा गइरहेछौँ?
होइन, अभ्यास पनि राजनीतिक आन्तरिक राजनीतिक परिवर्तन सँगसँगै र देशको अर्थतन्त्र, उसको चाहिँ सामरिक शक्ति, सुरक्षा शक्ति सँगसँगै भूमिका फरक हुने गर्छ। त्यसैले परम्परागत ढङ्गले हेर्दा त नेपाललाई एउटा दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले परिभाषित गरेका थिए। त्यसले गर्दाखेरि चाहिँ हामी लामो समयसम्म अन्तर्मुखी भएर पनि हामी बस्यौँ। तर अहिले 21औँ शताब्दीमा आइपुग्दा र मैले अहिले भने जस्तो भारत र चीन एउटा ठुलो शक्तिको उदय भइसकेको सन्दर्भमा अब हामीले चाहिँ दुई ढुङ्गा बिचको तरुल होइन, यो दुईटा विशाल समुद्र बिचको चाहिँ एउटा गतिशील पुल बन्नुपर्छ भन्ने यो बिम्ब मैले नै प्रधानमन्त्री भएको बेलादेखि नै यो कुरा अगाडि सार्दै आएको हुँ। र पछिल्ला घटनाक्रमले अब के देखाउँछ भने अब त ठुला शक्तिहरूको बिचको एउटा गतिशील पुल र नेपाल चाहिँ एउटा चाहिँ शान्तिको केन्द्र पनि बन्न सक्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यो अवसर हामीलाई छ।
अब यहाँले भन्नुभयो दुई देश बिचको चाहिँ भाइब्रेन्ट ब्रिजको रूपमा नेपालले भूमिका खेल्न सक्छ भनेर यहाँले प्रधानमन्त्री भन्नुभएको थियो। अब भारत र चीनसँगको सम्बन्ध सँगसँगै अहिले चाहिँ हाम्रो क्षेत्रमा अरू शक्तिहरू पनि जोडिरहेका छन् र भूराजनीतिक हिसाबले अलिक बढी नै संवेदनशील छ भनेर भनिन्छ। तर हाम्रा देशका प्रधानमन्त्रीहरू चाहिँ को भ्रमणहरू चाहिँ यो दुईवटा छिमेकीसँग मात्र जोडिएको देखिन्छ र अन्य हिसाबले जसरी हामीले पहिला पञ्चायतकाल अथवा चाहिँ 7 साल पछाडिको समयमा जुन खालको नेपालको कूटनीतिक ओज थियो त्यसमा अलिकति ह्रास आउँदै गरेको र हाम्रै भूमिमा अरू शक्तिहरू बिचको चाहिँ द्वन्द्व हुने अवस्थाको प्रत्यक्ष दृश्य हामीले देखिरहेको अवस्था छ। जसरी जानुपर्थ्यो त्यसरी जान नसकेको अनि सँगसँगै हामी अलि हाम्रो प्रभाव कमजोर भएको, हाम्रो निर्णय क्षमतामा कमजोर भएको भएर यो भएको हो कि?
हामीले के बुझ्नुपर्छ भने देशको अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र नीति भनेको जुनसुकै पार्टी, दल, व्यवस्था सत्तामा भए पनि त्यसको एउटा निरन्तरता हुन्छ भन्ने पहिलो कुरो बुझ्नुपर्छ। दोस्रो कुरो निरन्तरतामा क्रमभङ्ग अथवा परिवर्तन कहाँनिर आउँछ भने क्षेत्रीय अन्तर्राष्ट्रिय परिस्थितिमा परिवर्तन र देशभित्रका पनि राजनीतिक आर्थिक एजेन्डामा चाहिँ जुन परिवर्तन आउँछ त्यसले थोरै परिवर्तन त ल्याउँछ, तर मूलभूत नीति चाहिँ राष्ट्रिय राज्यहरू रहेसम्म एउटै रहन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसरी हेर्दा सुरुको चरणको नेपालको एउटा भौगोलिक एकीकरणको जुन चरण थियो पृथ्वीनारायण शाहको पाला, त्यति बेलादेखि नै नेपाल भन्ने देश चाहिँ भारत र चीन जस्ता दुईवटा सभ्यता ठुलाको साम्राज्यहरूको बिचमा छ भन्ने बुझेर नै यी दुइटैसँग सन्तुलित सम्बन्ध राखेर हामी नेपालको चाहिँ स्वाधीनता रक्षा गर्नुपर्छ भन्ने भाष्य त्यति बेलै निर्माण भएको। दोस्रो पटक आधुनिक युग सँगसँगै जो दोस्रो विश्वयुद्धपछि फेरि राष्ट्रिय राज्यहरूका स्वरूपहरू अलिकति बलिँदै गए, हिजो उपनिवेशमा भएका देशहरू स्वतन्त्र हुँदै गए र विश्वमा पनि दुई ध्रुव, वैचारिक ध्रुव जुन बन्यो, एकापट्टि चाहिँ लोकतान्त्रिक पुँजीवादी युरोप र अमेरिकाले नेतृत्व गरेको ध्रुव, अर्कोपट्टि चाहिँ रुस र चिनले नेतृत्व गरेको चाहिँ साम्यवादी ध्रुव जस्तो जुन बनेको थियो, त्यति बेला फेरि नेपालको चाहिँ भूमिका अलिक फरक ढङ्गको पनि पर्ने, यो दुईवटा चाहिँ शक्तिको बिचको चाहिँ सन्तुलन मिलाउने चुनौती र अवसर हामीलाई प्राप्त थियो। त्यसरी 60 र 70को दशकमा फेरि नेपाल चाहिँ अन्तर्राष्ट्रिय राडारमा दोस्रोचोटि त्यो चाहिँ आयो। अब तेस्रोचोटि 21औँ शताब्दी सँगसँगै अब विश्वको शक्ति नै यो क्षेत्रतिर चाहिँ यो हिमाली भेगमा सिफ्ट हुँदैछ। अहिले भन्नुहोस् न युक्रेनदेखि इराक, अफगानिस्तान हुँदै यो हिमालय हुँदै बर्मा र इन्डो पेसिफिक क्षेत्रसम्म चाहिँ ठुलो एउटा चाहिँ कन्फ्लिक्टको चाहिँ जोन जस्तो अथवा चाहिँ त्यो ठुलो कन्फ्लिक्टको भर्टेक्स जस्तो बन्ने स्थितितिर पनि गएको छ। त्यसो भएको हुनाले अब फेरि नयाँ ढङ्गले नेपाल चाहिँ विश्व रङ्गमञ्चमा प्रस्तुत हुने बेला चाहिँ आएको छ। यसैलाई ध्यान दिँदै अब हामीले भारत र चीन मात्रै होइन, अब पश्चिमा शक्तिहरू र जुन उदीयमान अब बहुकेन्द्र जस्तो अहिले देखा परिरहेको छ, रुस एकापट्टि, उता चाहिँ अफ्रिका र ल्याटिन अमेरिकी देशहरू अर्कोपट्टि, जापान अर्को शक्ति, यसरी भएको हेर्दाखेरि चाहिँ हामीले चाहिँ यो 21औँ शताब्दीमा सही नीति लिन सक्यौँ भने चाहिँ नेपाल चाहिँ फेरि एउटा नयाँ ढङ्गको केन्द्र बन्छ भन्ने मलाई लाग्छ। र मैले चाहिँ त्यसको निम्ति चाहिँ हामीले चाहिँ यो जुन द्वन्द्वको केन्द्र बन्ने खतरा रहन्छ त्यसबाट बचेर जो यो बुद्ध जन्मेको देश भन्ने एउटा शान्तिको बिम्ब पनि नेपालको छ र हामीले शान्तिको कुटनीति र म त भन्छु एउटा गतिशील शान्तिवाद, डाइनामिक पेसिफिजमको नीति लिने हो र सबै प्रमुख देशहरूसँग चाहिँ सन्तुलित सम्बन्ध बनाएर जाने हो भने नेपालले चाहिँ आफूलाई विश्व रङ्गमञ्चमा जसरी कुनै कालखण्डमा स्विजरल्यान्डले भूमिका खेलेको थियो, त्यस्तो भूमिका खेल्ने अवसर चाहिँ नेपाललाई प्राप्त हुन सक्छ र हाम्रो नेतृत्वले त्यसलाई सोच्नुपर्छ। तर तपाईँले
मेरो प्रश्न त्यही डाक्टर साहब, जस्तो त्यो त हुनुपर्छ भन्ने कुरा भयो, तर तपाईँ आफै पनि सत्ता सञ्चालनमा हुनुहुन्थ्यो र अहिले तपाईँका पूर्व सहकर्मीहरू सत्ता सञ्चालनमा हुनुहुन्छ, तपाईँकै पूर्व पार्टीका नेता अहिले पुष्पकमल दाहाल प्रचण्ड सत्तामा हुनुहुन्छ। यो कालखण्डलाई मात्रै हेर्दा, पछिल्लो कालखण्डलाई मात्रै, परिवर्तन पछाडिको कालखण्डलाई मात्रै हेर्ने हो भने हाम्रो परराष्ट्र चुनौती त यहाँले भनिसक्नुभयो, सञ्चालन चाहिँ कसरी भइरहेको छ?
मैले यहीँनिर म भन्न खोज्दै थिएँ, तर यो जुन सम्भावना छ, आवश्यकता छ, त्यसलाई ध्यान दिनेतर्फ हाम्रो नेतृत्वको चाहिँ क्षमता, सोच पुगेको छैन। जो व्यक्तिहरूको नाम लिइराख्नु भएको छ उहाँहरूमा यति कुर्सी मोह र सानो सङ्कीर्ण दलगत र दलभित्र गुटगत चिन्तन जुन देखा पर्छ, त्यसैले अहिलेका हाम्रो प्रमुख दलका जो प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूको अल्पदृष्टिको कारणले गर्दाखेरि पनि हामीले देशले चाहिँ त्यो अवसर लिन सक्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ भारतको पनि भ्रमण गर्नुभयो, चिनको पनि भ्रमण गर्नुभयो, दुइटै भ्रमण गर्दाखेरि उहाँले चाहिँ अहिले केही उपलब्धि भएको छ, केही आशा गर्ने ठाउँ छ भनेर हरेक पटकको भ्रमणलाई उहाँले अलिक बढी महत्त्व दिएर उहाँले भन्दै आउनुभएको हुन्छ। यो सम्बन्ध नयाँ ढङ्गबाट अगाडि बढ्यो भनेर उहाँले भन्नुभएको हुन्छ। कि उहाँले भने जस्तै भारत र चिनसँगको हाम्रो सम्बन्ध नयाँ ढङ्गबाट अगाडि बढेको छ?
अनि मैले तपाईँले भने त उहाँहरूको त्यो सोच नै छैन। यसको निम्ति के हुन्छ भने एउटा स्टेट्सम्यानसिप भनिन्छ क्या, त्यो लिडरसिपले पार्टी, दल, व्यक्तिगत कुर्सीभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर सोच्ने जुन प्रवृत्ति हुन्छ, जसलाई चाहिँ राजनेता अथवा स्टेट्सम्यानसिप प्रवृत्ति भनिन्छ, त्यस्तो हाम्रो नेताहरू म देख्दिनँ। त्यसले गर्दा उहाँहरूले त्यो घुमफिर गर्नु, भ्रमण गर्नु, छुट्टी मनाउनु, तीर्थयात्रा गर्नु त एउटा कुरा हो, तर देशकै श्रीवृद्धि गर्न, देशको भविष्यको जुन सम्भावना छ त्यसलाई अगाडि बढाउनुको निम्ति उहाँहरूका पछिल्ला क्रियाकलापले मद्दत पुगे जस्तो मलाई लाग्दैन।
अब यहाँले आफै प्रधानमन्त्री हुँदाखेरिमा दुईवटा छिमेकीलाई चाहिँ भाइब्रेन्ट पुलका रूपमा बनाउँछु भन्नुभयो र अहिले यहाँले हामी चाहिँ एउटा शान्ति खेल्ने भूमिकाको रूपमा पनि रहनुपर्छ भन्नुभयो। यहाँकै कार्यकालमा पनि त उहाँले कुरा त भन्नुभयो, तर त्यो अनुसार हामीले उपलब्धि हासिल गर्न सक्यौँ।
तर तपाईँले सन्दर्भ हेर्दा मेरो बेला भर्खर हामी शान्ति प्रक्रियामा आएर संविधान बनाउने क्रममा थियौँ। सेना समायोजन गरेर देशमा दीर्घ शान्ति कायम गर्ने, संविधान सभाबाट राजनीतिक व्यवस्थालाई चाहिँ निरन्तरता एउटा स्थायित्व दिने र सत्यनिरूपण मेलमिलाप आयोगबाट द्वन्द्वका घाउहरू मेटाएर नयाँ युगमा जाने चाहिँ चरण थियो। तर त्यति बेला पनि मैले यस्तो दूरदृष्टि राखेर केही यस्ता कदमहरू चालेको छु। खास गरी यो भारतसँगको हाम्रो भू राजनीतिक ढङ्गले र ऐतिहासिक ढङ्गले एक ढङ्गको चाहिँ निर्भरताको जुन सम्बन्ध छ त्यसलाई समयानुकूल बनाउनुको निम्ति एउटा प्रबुद्ध व्यक्तिको समूह, एमिनेन्ट पर्सन ग्रुप बनाएर पुराना सन्धि सम्झौताको पुनरावलोकन गर्ने र भारतसँगको सम्बन्धलाई चाहिँ अध्यावधिक गर्ने भन्ने प्रयत्न मैले त्यति बेलै सुरु गरेको थिएँ। र सँगसँगै यो चाहिँ भारत र चिन बिचको गतिशील पुल बन्नुपर्छ भन्ने अवधारणा पनि मैले त्यति बेलै अगाडि सारेको थिएँ। र भारत र चिनका दुइटै प्रधानमन्त्रीहरूले मसँग कुराकानी हुँदा तपाईँको चाहिँ यो सोच चाहिँ सही छ भन्ने कुरा पनि उहाँले गर्नुभएको थियो। र तेस्रो कुरा मुखले भनेर मात्रै हुँदैन, व्यवहारिक ढङ्गले पनि हाम्रो फेरि अहिलेको युग भनेको त अर्थतन्त्र, अर्थ राजनीतिले अर्थ राख्छ। अहिले हाम्रो चाहिँ अर्थतन्त्र त बढी भारतसँग मात्रै निर्भर छ, उत्तरपट्टि त हाम्रो कुनै नाकाहरू खुलिया पनि छैन, केही पनि छैन। त्यसो भएको हुनाले यो उत्तर दक्षिण र पूर्व पश्चिम जोड्ने चाहिँ सडक सञ्जाल र सञ्चारको सञ्जाल निर्माण गर्नुपर्छ भनेर राष्ट्रिय गौरवको योजना भनेर पनि मैले सुरु गरेँ। यसरी चाहिँ मैले मेरो भनाइलाई चाहिँ गराइमा अगाडि बढाउने अवधारणा बढाएकै हो।
अब यहाँले बिप्पा पनि गर्नुभयो, त्यसको तपाईँकै पार्टीबाट त्यतिखेर विरोध भएको थियो, त्यो अहिलेसम्म पनि कार्यान्वयनको अवस्थामा छैन। यसै गरी जुन इपिजी यहाँले चाहिँ गठन गर्नुभयो, तर त्यो प्रतिवेदन न भारतले लिन मान्ने, भारतसँगको द्विपक्षीय वार्तामा त्यो विषय नै प्रवेश नगर्ने अघोषित समझदारी नेपालको राजनीतिक नेतृत्वमा बनिसकेको अवस्था छ। कहाँ चुक्यो?
त्यसो उनको त्यो उहाँहरूको दूरदृष्टि भिजन नै नभएर हाम्रो नेतृत्वले महत्त्वै बुझेन। मैले जुन सोचका साथै कुराहरू अगाडि उठाएको थिएँ त्यो उहाँले बुझ्ने कोसिस पनि गर्नु भएन र पटक पटकको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि संस्थागत स्थिरता पनि हाम्रो छैन। जो हाम्रो जुन ब्युरोक्रेसी अथवा परराष्ट्र मन्त्रालय लगायतका र अन्य जुन संस्थाहरू छन् तिनको पनि त्यति बलियो चाहिँ संस्थागत आधार बनिसकेको छैन। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो केही कमी कमजोरी त हुन्, तर मैले अगाडि सारेको अवधारणा त्यो सही छ र अन्तत त्यसले मात्रै नेपालको हित गर्छ र नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै आगामी दिनमा नेपालले चाहिँ क्षेत्रीय र विश्व रङ्गमञ्चमा भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ।
इपिजी रिपोर्ट चाहिँ यहाँले नै बनाएको समितिले बनायो, तर भारतले बुझ्न नचाहनुमा त्यहाँ चाहिँ के दोष देख्नुहुन्छ त हाम्रो नेतृत्वको?
होइन, त्यसपछि हामी दुवै देशका शासकहरूको अल्पदृष्टिलेकै कारणले गर्दा नै त्यो भएको हो। त्यसले शान्त कुटनीतिको माग गर्छ। त्यसरी अगाडि बढ्नुपर्ने ठाउँमा एउटा निजर्क रियाक्सन भन्छ नि, यताबाट पनि उताबाट पनि जुन हुने गरेको छ त्यसले गर्दा सम्बन्ध चाहिँ त्यति सुमधुर हुन सकेको छैन। तैपनि त्यो त एउटा विधि हो। इपिजी मार्फत चाहिँ दुवैतर्फका विज्ञहरू जसले राजनीतिक नेतृत्व अन्तर्गत रहेर हो, फेरि त्यो विज्ञहरू मात्रै मैले भनेको छैन, दुवै देशका चाहिँ सत्ताको नेतृत्व गर्ने व्यक्तिहरूको विश्वास प्राप्त व्यक्तिहरू बसेर चाहिँ त्यो सम्बन्धलाई चाहिँ पुनर्परिभाषित गरी खाका कोर्छन् र त्यसलाई दुवै देशले कार्यान्वयन गर्छन् भन्ने अर्थमा त्यो गठन भएको थियो। मलाई के लाग्छ भने त्यही इपिजीकै प्रतिवेदनमा केही असहमति छन् भने पनि यो दुई देशबिचको चाहिँ नेतृत्वको बिचमा विश्वास भयो भने त्यसलाई फेरि अगाडि बढाउन सकिन्छ।
जस्तो हाम्रो प्रधानमन्त्री भारत जानुभयो, त्यतिखेर चर्चै भएन, भारतीय विदेश मन्त्री यहाँ आउनुभयो, त्यो विषय चाहिँ छलफलमै राखिएन भनेपछि त भारतले पनि त यसमा त हामीले के गर्न सक्छौँ यदि भारतले त्यसमा बुझ्नै चाहँदैन?
होइन, त्यसो भएर त यसलाई त शान्त कुटनीतिले गर्नु पर्यो। यस्ता कुरा चाहिँ बाहिर हल्ला गरेर एक भनाभना गरेर गर्ने होइन। एउटा औपचारिक र अनौपचारिक जुन च्यानलहरू हुन्छन् त्यसको मार्फत चाहिँ गृह कार्य राम्रोसँग गर्ने अनि राजनीतिक नेतृत्वहरूले चाहिँ बसेर औपचारिकता दिने त्यो तरिका अपनाउनु पर्छ। हामी त्यसमा चाहिँ हामी बढी प्रवेशै गर्न पाएका छैनौँ र हाम्रो नेतृत्वको त्यो सोच बनेकै छैन।
यहाँले प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गएर आइसके पछाडि चाहिँ भारतसँग एउटा हाम्रो अविश्वास अथवा शङ्का थियो, त्यो मेटाउने काम भयो भनेर भन्नुभयो र तपाईँले जुन शब्दावली प्रयोग गर्नुभयो प्रायःजसो नेपालका प्रधानमन्त्रीको भारत अथवा चीन भ्रमणमा चाहिँ त्यही खालका शब्दावली आएको हुन्छन्। अब असल सम्बन्ध भएको उत्तरी छिमेकी चीनसँग पनि पछिल्ला वर्षमा सम्बन्धमा स्थिरता आउन सकेको देखिया छैन। हाम्रो राजनीतिक नेतृत्व छिमेकीसँगको सम्बन्ध र सन्तुलनका सवालमा पनि असक्षम देखिया हो। जस्तो जुन भूराजनीतिक चुनौतीको कुरा यहाँले गर्छौँ,
होइन, मैले सुरुदेखि भने त्यही त, यो समग्रतामा विषयवस्तुले हेर्ने, अन्तर्राष्ट्रिय डाइनामिक्स के छ, क्षेत्रीय के छ भन्ने कुरालाई आकलन गरेर परराष्ट्र नीति चाहिँ निर्धारण गर्नुपर्छ। तर हाम्रो राजनीतिक नेतृत्वमा त्यो खालको भिजन नहुनु, राजनीतिक अस्थिरता हुनु, पटक पटक सरकार परिवर्तन गर्नु र हाम्रो संस्थागत संरचना बलियो नहुनु आदि कारणले गर्दा यी कमजोरी भइरहेका छन्।
जस्तो भारतले हामीसँग रहेको भारतसँगको अविश्वास अथवा आशंका भने चाहिँ के हो?
यसलाई सच्याउनुपर्छ।
जस्तो नागरिक स्तरमा त भारतसँग राम्रो सम्बन्ध छ, हाम्रो भूगोलका हिसाबले पनि विशेष सम्बन्ध छ, यहाँले पनि बेला बेला भन्दै आउनुभएको हुन्छ। तर हरेक पटक हरेक सरकारको पालामा अविश्वास आशंका रहने भन्ने के चिजमा हो भारतको त्यस्तो नेपालप्रति अविश्वास अथवा आशंका चाहिँ?
पहिले तपाईँले कुनै पनि चिजलाई हेर्नुहोस्, अब एउटा त जुन भूगोल भनिन्छ त्यसलाई त बदल्न सकिँदैन, त्यसका कतिपय बाध्यता हुन्छन्, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दै लानुपर्छ। दोस्रो कुरो भूराजनीति, भू अर्थनीति, भू रणनीति भन्ने कुरा चाहिँ समयअनुसार रूपान्तरित परिवर्तन हुँदै पनि जान्छन्। यसरी हेर्दाखेरि चाहिँ ऐतिहासिक ढङ्गले हामी जसरी भारतसँग परनिर्भर भएर सुगौली सन्धि यता रहँदै आयौँ र पछि आर्थिक रूपमा पनि हाम्रो अर्थतन्त्र कमजोर, भारतको अर्थतन्त्र बलियो बन्दै गयो, त्यसले गर्दाखेरि त्यो खालको एउटा असमानता कायम नै रहन पुग्यो, जो स्वाभाविकै हुन्छ। फेरि जो ठुला देशले साना देशमाथि चाहिँ अलिकति त्यस्तो थिचोमिचो त गरिहाल्छ, अमेरिकाले पनि छरछिमेकी गर्छ, चिनले पनि छरछिमेकी गर्छ, रुसले पनि गर्छ। तर त्यसलाई बुझेर हामीले चाहिँ शान्त कूटनीतिक तरिकाले हल गर्नुपर्छ। हाम्रो नेतृत्वमा चाहिँ यो सुझबुझ भएन, मेरो बुझाइ चाहिँ त्यो हो।
भनेको राजनीतिक रूपमा लाभ हानिका लागि वक्तव्यबाजी गर्ने तर व्यवहारमा चाहिँ त्यो खालको कौशल नदेखाउने।
बिल्कुल त्यो त पटक पटक देखियो। कुनै पनि शासकमा, नेपालका शासकहरूमा बाहिर जनतालाई देखाउनुको निम्ति चाहिँ सरकारको कुराहरूबाट राष्ट्रवादी खोल चाहिँ ओढ्ने, तर आफ्नो सत्ता स्वार्थको निम्ति गएर चाहिँ लत्रक्क परेर झुक्ने प्रवृत्ति त त्यो राणा शासनदेखि शाह शासन हुँदै अहिलेका शासकसम्मले त्यो गरेको म देख्छु।
अब जस्तो सत्तामा रहँदाखेरिमा अब वैचारिक निकटताका आधारमा कहिले भारतसँग अलिक बढी निकट भइदिने अथवा कहिले चीनसँग अलिकति बढी निकट भइदिने, यस्तो चिजले गर्दाखेरि पनि हाम्रो सम्बन्ध छिमेकीहरूले कहिले चीनले विश्वास नगर्ने, कहिले चीन सशङ्कित हुने, कहिले भारतले सशङ्कित हुने खालको अवस्था पनि आएको छ।
पहिले यसो परराष्ट्र नीतिमा आफ्नो पार्टीको विचार आइडियोलोजीलाई अगाडि चाहिँ सार्नु चाहिँ हुँदैन। देशको चाहिँ साझा हित र जुन स्वार्थ हुन्छ त्यो चाहिँ पार्टीको हित र हाम्रा विचारवाद विचारधाराभन्दा माथि हुन्छ। त्यस अर्थमा हाम्रो देशमा अब काङ्ग्रेस जो अलिकति उदारवादी पुँजीवादी विचार राख्छ ऊ आउँदाखेरि चाहिँ भारतसँग अलि नजिक खोज्ने, अब कम्युनिस्टहरू जो अलि साम्यवादी विचार राख्छन् तिनीहरू आउँदाखेरि चिनसँग नजिक हुनु खोज्ने जस्तो हुन खोजिरहेको छ, त्यो चाहिँ गलत कुरा। हामी त्यसो गर्नु हुँदैन। हाम्रो आफ्नो विचार हुनसक्छ, मेरो एउटा विचार अर्को पार्टीको अर्को हुनसक्छ, तर देशको स्वाधीनताको रक्षा, यसको चाहिँ आर्थिक सामरिक सुरक्षाको कुरा र समग्र चाहिँ देशको चाहिँ हितको कुरालाई केन्द्रमा राखेर हामी त्यो विचारधाराभन्दा माथि उठ्नुपर्छ। त्यो हुन नसक्नु कारणले गर्दाखेरि पनि कहिले कता ढल्कने कहिले कता ढल्कने जस्तो देखिएको, यसलाई हामीले सच्याउनुपर्छ। एउटा साझा परराष्ट्र नीति चाहिँ जो सत्तामा आए पनि, जुन विचारधाराको मान्छे सत्तामा आए पनि साझा बनाउने ढङ्गले हामी जानुपर्छ।
यसबारेमा यहाँले पहिले पनि यस्तो वक्तव्य दिनुभएको थियो, साझा परराष्ट्र नीति बनाउनुपर्छ भन्ने कुरामा, तर बाधा कहाँ रह्यो त? देशकै हो कि
होइन, यो खालको सोच नेतृत्वमा छैन। त्यही हो त, मैले पटक्कै हेरेँ, उहाँहरू सँगै बसेका हुन्छ, उहाँले रुचि नै उहाँहरू राख्नुहुन्न र गहिराइतिर उहाँ जानुहुन्न र जुन विश्वमा जुन खालको परिवर्तन आइसकेको छ त्यसलाई पनि उहाँ त्यति भेग पाउनुहुन्न। त्यो उहाँहरूको अल्पदृष्टि, अल्पज्ञान र गैर जिम्मेवारपनकै अभिव्यक्तिमा ठान्दछु।
अलिकति वस्तुगत भएर भन्दाखेरि जस्तो भारतसँगको सम्बन्ध चाहिँ नागरिक स्तरमा राम्रो छ तर राजनीतिक रूपमा जहिले पनि समस्या आइरहेको देखिन्छ। कसरी के चिजलाई ख्याल राखेर चाहिँ नेतृत्वले चलायो भने भारतसँगको सम्बन्ध त्यति तिक्ततापूर्ण नहुने अवस्था होला?
होइन, भारतसँगको सम्बन्ध के भन्छ, ठुलो र सानोको बिचमा एउटा मनोवैज्ञानिक ढङ्गले पनि एउटा जेनोफोबिया भन्छन्, ठुलो देशको चाहिँ अलिक डर हुने भने सानालाई ठुलोको डर, ठुलोले चाहिँ साना भनेको त आफ्नै हो भनेर अलिकति उसले हेप्ने हेपा प्रवृत्ति त्यो दुइटै हुन्छ। त्यसले मैले निरन्तर हाम्रो भारत गएका बेला त्यहाँका भारतीय शासकहरूसँग पनि नेपालमा पनि मैले भन्ने गरेको के हो भने छिमेकीसँगको सम्बन्ध चाहिँ एकअर्काको राष्ट्रिय हितबाट त्यो निर्देशित हुन्छ, कसैले चाहँदैमा त्यो प्राप्त हुने कुरा होइन। त्यसैले हामीले भारतसँगको सम्बन्ध सुधार्ने हो भने भारतको चाहिँ कोर इन्ट्रेस्ट के हो, उसले नेपालबाट के चाहन्छ भन्ने कुरा हामीले बुझ्ने र हाम्रो राष्ट्रिय हितलाई केन्द्रमा राखेर त्यसलाई सम्बोधन गर्ने कोसिस गर्ने, भारतले पनि नेपालको चाहिँ कोर इन्ट्रेस्ट के हो भन्ने बुझेर उसको चाहिँ हितलाई चाहिँ नेपालको हितको प्रतिकूल नजाने गरी चाहिँ अगाडि बढाउने, यस्तो भइदियो भने सहज हुन्छ। त्यसो भएर मैले सामान्य सधैँ के भन्ने आएको हो भने अब आगामी दिनमा चीन, भारत, अमेरिकाको जुन त्रिपक्षीय खिचातानी यो क्षेत्रमा बढ्छ, त्यसो भएको हुनाले हाम्रो जस्तो चाहिँ आकारमा सानो, हामी त मध्यम आकारकै देश हौँ हुन चाहिँ, तर चीन र भारत र अमेरिकाको तुलनामा त हामी सानो देश हौँ। त्यसले हामीले चाहिँ एउटा गतिशील तटस्थता, गतिशील शान्तिवाद, डाइनामिक पेसिफिजमको नीति लिएर चीनसँग अलग्गै सम्बन्ध राख्ने, द्विपक्षीय सम्बन्ध, भारतसँग अलग्गै उसको द्विपक्षीय सम्बन्ध राख्ने, अमेरिका युरोप लगायतसँग अलग्गै द्विपक्षीय सम्बन्ध राख्ने, यसरी सन्तुलन मिलाएर चाहिँ जाने र हामी कसैसँग पनि युद्ध र सङ्घर्षको नीति नलिइकन सबैसँग शान्तिपूर्ण सहअस्तित्वको चाहिँ नीतिले अगाडि बढ्ने, त्यसरी जान सक्नुपर्छ भन्ने मेरो बुझाइ हो।
जस्तो भारतसँगै कुरा आयो, एउटा प्रमुख विषय सीमाको विषय हो र केही समय अगाडि सरकारले चुच्चे नक्सा जारी गर्यो र हालै मात्र त्यसलाई चाहिँ नोटमा पनि 100 रुपियाँको नोटमा पनि राख्ने भनेर भनियो, जसको तत्कालै भारतले तिखो प्रतिक्रिया पनि दिएको छ। हाम्रो समस्या एउटा छँदैछ, अब केही नगर्दाखेरि, केही गर्दा भारत रिसाउने, केही नगरेर हामी बस्न नसकिने, अनि यसमा चाहिँ के हुन्छ त बिन्दु? त्यसमा
होइन, भारतसँगका कतिपय समस्या सुगौली सन्धिबाट निर्माण गरिएको जुन हाम्रो सिमाना छ त्यति बेलादेखि नै बाँकी रहेका हाम्रा समस्या छन्। त्यो हाम्रो चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुराको ठाउँ, यता चाहिँ हाम्रो यो नवलपरासीको सुस्ता क्षेत्रका ठाउँ लगायतका ठाउँमा हाम्रो समस्या, सीमा समस्या अहिले हल हुन चाहिँ बाँकी छ। त्यसैले मैले चाहिँ इपिजी भनेर मैले त्यो अवधारणा अगाडि सार्नुको पछाडि चाहिँ ती सीमा समस्या पनि ध्यान दिने, जुन एउटा खुला सिमाना छ भारतसँगको, त्यो खुला सिमानाले गर्दा हाम्रो चाहिँ अर्थतन्त्रको चाहिँ झन्डै आधा हिस्सा चाहिँ चुहिएर चाहिँ जाने र त्यसले गर्दा हाम्रो उद्योग धन्दाहरूको विकासमा चाहिँ प्रतिकूल असर परेको जुन अवस्था, यसलाई ध्यान दिने र हाम्रो यो प्रकारको हाम्रो समुद्रसँगको जुन निकास छ त्यो हामीले प्राप्त छैन, मुख्यतः भारतकै बाटोबाट हामी जानुपर्ने हुन्छ। पछि फर्मली चिनको तर्फ खोले पनि हिमाल पार गरेर जाने त्यो त्यति व्यवहारिक हुँदैन। त्यसले पारवाहन लगायतका सुविधा र आगामी दिनमा यो क्षेत्रमा जुन सामरिक स्वार्थ टकराउँछ, भारत र चीन र अमेरिकाको टकराउ त्यो देखि नै हालियो। भारतले परम्परागत रूपमा नेपाललाई हिमालदेखि दक्षिण चाहिँ आफ्नो सुरक्षा घेरो भनेर जुन मोन्रो डक्ट्रिन भन्ने गरिन्छ, ठुला चाहिँ देशहरूले चाहिँ छरछिमेकमा आफ्नो प्रभाव जमाउने, त्यसरी भारतले हेर्न खोज्ने। चिनले चाहिँ त्यो तिब्बतसँगको जुन उसको सुरक्षा संवेदनशीलता छ त्यसले गर्दाखेरि भारतलाई पनि चाहिँ नेपाललाई पनि अब आफ्नो चाहिँ सुरक्षा घेराभित्र राख्न खोज्ने चिनको पनि चाहना र फेरि चीन र अमेरिका बिचको जुन मुख्य विश्वव्यापी रूपमा चाहिँ टकराहट चाहिँ आउँदैछ, त्यसले गर्दाखेरि उसले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भन्ने अपनाएको छ, त्यसको प्रभाव पनि यहाँ पर्ने।
त्यो त प्रत्यक्ष हामीले केही एमसिसीको बेलामा देख्नु
त्यसैले यी कुरालाई ध्यान दिएर हामीले हाम्रो सम्बन्ध चाहिँ परराष्ट्र नीति चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो भनाइ।
अब तर जुन चुच्चे नक्सा सरकारले जारी गर्यो नि, त्यो कदम पछाडि जुन अहिले अब नोटमा पनि छाप्ने भनेको छ, यो चाहिँ सही थियो कि थिएन?
होइन, सही र गलत भन्दा पनि यसो हल हुनुपर्छ, समष्टिगत ढङ्गले गर्नुपर्छ। यो अंश अंश गरेर यो हल हुँदैन, खालि अनावश्यक ढङ्गको चाहिँ बहस र विवाद चर्काउने कुरा मात्रै हुन्छ। यसको हल भनेको चाहिँ त्यो इपिजी अथवा नयाँ ढङ्गको इपिजी, त्यस्तो एउटा मेकानिजम मार्फत चाहिँ सीमा खुला सम्बन्ध, पारवाहन सुविधा, अब हाम्रो चाहिँ आर्थिक चाहिँ सम्बन्ध, वाणिज्य सम्बन्धलाई चाहिँ एउटा समष्टिगत ढङ्गले नै हल गर्नुपर्छ, अंश अंश मात्रै हल गरेर हुन्छ जस्तो मलाई लाग्दैन।
यो अहिले आएको चाहिँ त्यो अंश अंश हल गर्ने जस्तो मात्र हो।
अब यो हल पनि अब के भन्ने भन्नुहोस् त, यसले त अब एकाअर्काको तितो पोख्ने जस्तो मात्रै हुन्छ, समाधान त्यसले त दिँदैन। त्यसैले चाहिँ अब हामीले चाहिँ कि त युद्ध लडेर सीमा समस्याको समाधान, कि त युद्ध लडेर समाधान हुन्छ, कि त कुटनीतिक तरिकाले चाहिँ हल हुन्छ। अब खालि चाहिँ तितो मात्रै पोखेर मुख मात्रै चाहिँ बजारेर त यस्ता समस्या कहिले पनि हल हुँदैन। त्यसैले पनि म फेरि पटक फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामीले चाहिँ त्यस्तो एउटा हाई लेभल मेकानिजम, JP जस्तो मेकानिजम हो, त्यस्तो बनाएर र शान्त कुटनीतिक तरिकाले नै हामीले समाधान गर्नेतिर जानुपर्छ।
जस्तो उत्तरी छिमेकी चीन चाहिँ पहिला पहिला नेपालको संस्थापनसँग सम्बन्ध राख्थ्यो, आन्तरिक मामिलामा त्यति साह्रो चासो दिन्थेन। तर जब एमसिसीको विवाद भयो, नेपाली भूमिमा अमेरिका र चीन बिचको द्वन्द्व भयो र उसले निकै एग्रेसिभ डिप्लोमेसी अपनायो, आक्रामक कुटनीति अपनायो हाम्रो भूमिमा भनेर पनि भनिन्छ। र अर्को कुरा, वाम दलहरू हुँदाखेरिमा अलिकति आफ्नो हितको रक्षा हुने हो कि जस्तो चीनले बुझ्न थालेको जस्तो पनि देखिन्छ। हामी कतै चुकेको हो कि?
अनि म अहिले पनि भने हामीले चाहिँ देशको परराष्ट्र नीति भनेको चाहिँ विचारधारा र दलका स्वार्थ र सोचभन्दा माथि हुनुपर्छ। त्यसो भएको हुनाले चीन, भारत, अमेरिकासँगको सम्बन्धलाई सन्तुलित ढङ्गले चाहिँ हामी लानुपर्छ।
अब यो भारतसँगको सम्बन्ध सञ्चालनमा चाहिँ अलिकति बढी हामी यहाँले कहिले कहिले भनिएको सुनिन्छ, अलिकति बढी उग्र राष्ट्रवादको कुराले गर्दाखेरि पनि सम्बन्ध मिलाउने भन्दा पनि न भारत खुसी हुने न हामी खुसी हुने अवस्थामा पुगेको हो यहाँको विश्लेषण।
होइन, मैले त्यसो भनेको छैन। एउटा देश र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सार्वभौमसत्ता भनेको सबै चिजभन्दा माथि हुन्छ। दलीय स्वार्थ, व्यक्तिगत निजी स्वार्थभन्दा माथि हुन्छ। त्यसो भएको हुनाले देशप्रतिको एउटा देशभक्तिको भावनालाई सबैले सधैँ सम्मान गर्नुपर्छ। मेरो भनाइ चाहिँ के भने हाम्रा शासकहरूले देशभक्तिको भावना भन्दा निजी कुर्सीलाई स्वार्थमा राखेर कहिले कसैसँग चर्को कुरा गर्ने, कसैले र बाहिर चर्को कुरा भित्र झोक्ने जुन काम भइरहेको छ इतिहासदेखि अहिलेसम्म, त्यो बेठिक छ मैले भन्न खोजेको। त्यो देशभक्तिको भावना त हुनै त्यो त न्यूनतम राजनीतिको न्यूनतम शर्त भनेकै देशभक्तिको भावना
तपाईँको एउटा अनुभव सुनौ न। पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधानमा पनि भारतको असन्तुष्टि लामो समयसम्म रह्यो भनेर भनिन्छ, खास के भयो?
होइन। त्यो त विभिन्न देशहरूले आफ्नो सामरिक स्वार्थको निम्ति विभिन्न बेलामा असन्तुष्टि पोख्छन्, त्यसलाई म अन्यथा मान्दिनँ। त्यो हाम्रो संविधानप्रतिको असन्तुष्टि भन्दा नि उनीहरूको सामरिक स्वार्थ र सोचप्रतिका असन्तुष्टि त्यसरी व्यक्त मात्रै भए हुन्छ। त्यसरी भित्र र बाहिर सधैँ एउटै कुरा देखिन्छ भन्ने हुँदैन। भित्री असन्तुष्टि एउटा हुन्छ, बाहिर एकातिर पोखिया हुन्छ, त्यो प्रमुख कुरो होइन। प्रमुख कुरो चाहिँ भारतसँगको सुगौली सन्धि यताका जुन हाम्रा सम्बन्धहरू छन् त्यसलाई 21औँ शताब्दी सुहाउँदो दुवै देशको हितमा हामीले पुनर्परिभाषित गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरा नै त्यो यसो हुन नसक्दा आशंका छ एकअर्काप्रति क्या। हामीले पनि एउटा ठुलो छिमेकी भारतले चाहिँ चेप्छ कि हेप्छ कि खान्छ कि भन्ने चिन्ता हामीलाई, उता बदलिँदो भूराजनीतिक परिवेशमा नेपालले चाहिँ आफ्नो सामरिक स्वार्थमा चाहिँ घाटा पुर्याउँछ कि भन्ने भारतलाई चिन्ता, त्यसैले त्यसको चाहिँ चिन्ता र शङ्काको चाहिँ निवारण गरेर अगाडि बढ्नुपर्छ।
जस्तो कुनै समय यहाँहरूले विरोध गर्नुहुन्थ्यो गोर्खा भर्ती, अहिले भारतसँगको गोर्खा भर्ती न औपचारिक रूपमा बन्द न चाहिँ चलेको जस्तो अवस्था छ। नेपालले प्रष्ट रूपमा हामी बन्द गर्छौँ भनेर भन्न सकेका पनि छैन, तर फेरि भर्तीको अनुमति पनि दिएको छैन। यो अग्निपथ योजना आइसके पछाडि हामी यसमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
होइन, एउटा देशको नागरिक अर्को देशको सेनामा औपचारिक ढङ्गले गएर भर्ती हुने परम्परा त्यो कहीँ पनि ठिक होइन। त्यो सेना भनेको त आफ्नो आफ्नो राष्ट्रको सीमा र सुरक्षाको रक्षा र सीमाको सुरक्षाको निम्ति हुन्छ। त्यसैले एउटा देशको नागरिकले अर्को देशको सेनामा भर्ती हुने कुरा नै त्यो असङ्गतिपूर्ण हो। तर ऐतिहासिक ढङ्गले नेपालमा सुगौली सन्धि यता जुन त्यस्तो परिघटनाहरू रहँदै आएको छ, यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ युग सुहाउँदो ढङ्गले समाधान गर्नुपर्छ भन्ने कुरा मेरो निरन्तर छ र अहिले पनि त्यही हो।
नेपालले कूटनीतिक रूपमा हामी गर्दैनौँ भनेर जवाब दिए हुन्छ।
अनि कुटनीति होइन, जुन सहमति हिजोका सन्धि सम्झौताहरू छन् तिनको पुनरावलोकन गरेर त्यसमार्फत हल गर्नुपर्छ। छ र छैन मुखले भन्नु केही अर्थ होइन।
जस्तो एमसिसी परियोजनाको समयमा चाहिँ नेपालको आन्तरिक मामिलामा खासै चासो नराख्ने चीनले अलिकति बढी एग्रेसिभ भूमिका देखायो र अमेरिकाले दुईटा छिमेकी बिच, अमेरिका र चाहिँ चीन बिच नै एक खालको तिखो वार जुन भयो नि, अब त्यसबाट हामीले पाठ लिनुपर्ने कुरा चाहिँ के हो? जस्तो अरू शक्तिहरूको पनि चासो हुन्छ नि त, यहाँले भनिसक्नुभयो एसियामा, खास गरी हाम्रो जस्तो भूगोलमा। अब त्यसबाट लेसन लिएर कसरी हामीले चाहिँ अगाडि जाने?
होइन, ठुला शक्ति राष्ट्रहरूको साना देश प्रति आफ्नो प्रभावमा राख्ने प्रयत्न सबैले गर्छन् संसारभरि, त्यो यसलाई ठुलो कुरो मान्नु हुँदैन। हामीले त हाम्रो राष्ट्रिय हितमा कसरी व्यवस्थापन गर्ने, अमेरिकासँग छुट्टै सम्बन्ध राख्ने हो, हाम्रो राष्ट्रिय हितमा हामीले एमसिसी सम्झौता गरेका हो।
अब चिनसँगको जुन बिआरआई छ उसको सम्झौता छ त्यो पनि हाम्रो राष्ट्रिय हित हामीले गर्ने हो र भारतसँग पनि थुप्रै चाहिँ हाम्रा चाहिँ जलस्रोत लगायतका जुन सहमति सम्झौताहरू छन् हाम्रो राष्ट्रिय हितमा गर्ने हो। त्यसले अरूले के भन्छ भन्ने कुरो प्रमुख होइन, उनीहरूले भन्न सक्छन्, तर हामीले आफ्नो राष्ट्रिय हितमा निर्णय गर्ने विषय हो।
अब बिआरआईकै हकमा चाहिँ अब हामीले हस्ताक्षर धेरै अगाडि गऱ्यौँ, तर हामीले योजना छनौट पछाडिको छनौटको अवस्थामा पनि हामी पुग्न सकिसकेको छैन। हामीले हस्ताक्षर त गरेका छौँ तर त्यो अगाडि पनि बढाएको छैन।
अनि यसमा म फेरि पनि भन्छु कि हाम्रो परराष्ट्र नीतिको स्पष्टता नहुनुको कारणले नै यो आएको हो। पहिलो कुरा त हाम्रो जस्तो चाहिँ पहिले चाहिँ हाम्रो जस्तो देश कुनै पनि सैनिक गठबन्धनमा सहभागी नेपाल हुनु हुँदैन, भएको पनि छैन र अब कहिले पनि हुनु हुँदैन।
बिआरआईमा चाहिँ के गर्नुपर्छ त?
त्यसबाहेक जुन आर्थिक लगानी परियोजना निर्माण जस्ता कुरा हुन्छन् त्यो राष्ट्रिय हितलाई केन्द्रमा राखेर सबैसँग अलग अलग ढङ्गले गर्नुपर्छ। त्यस हिसाबले
यसमा तपाईँको प्रश्न धारणा बुझौँ, जस्तो बिआरआई चाहिँ नेपालको आर्थिक विकासका लागि,
म त्यही त म तपाईँ आउँदैछु। त्यसैले एमसिसीको पनि हामीले राष्ट्रिय हितको रूपमा चाहिँ उसँग चाहिँ उसले दिएको जुन अनुदान सहयोग छ त्यो लिएर चाहिँ सडक बनाउने र ट्रान्समिसन लाइन बनाउने कुरा हामीले गऱ्यौँ, राष्ट्रिय हितमा हामीले प्रयोग गरे हो। भलै त्यसलाई अब के के हुनसक्छ भन्ने आशंका गर्ने अर्को पाटो हो। त्यस्तै बिआरआईको पनि त्यस अन्तर्गत चाहिँ सहयोगहरू लिएर हाम्रा पूर्वाधारहरू विकास गर्ने काम हामीले गर्नुपर्छ र भारतसँग पनि जलस्रोत लगायतका विषयमा जुन सहमतिहरू छन् त्यसअनुसार हामी जानुपर्छ। यी अलग अलग विषय एकअर्कासँग जोड्नु हुँदैन। एमसिसी, बिआरआई र भारतसँग जलस्रोत लगायतका सम्झौता एकले अर्काको विरुद्ध प्रयोग गर्ने विषय होइन, छुट्टै स्वतन्त्र विषय हुन् र हामीले स्वतन्त्र ढङ्गले निर्णय गर्नु।
अब एमसिसी त अनुदान थियो लियो होइन, बिआरआई चाहिँ अलिक महँगो ऋण छ, हाम्रो छिमेकमा पनि केही समस्या देखियो भनेर हामीले चाहिँ अनुदानका रूपमा मागेको, तर अनुदान नदिइसकेपछि हाम्रो नेतृत्वले आँट नगरेको जस्तो देखिन्छ। यो तपाईँ अब पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, ऋणको चपेटामा पर्न सकिन्छ भन्ने एउटा त्रास पनि फैलाइएको छ नि त, यो साँचो हो कि होइन?
होइन, त्यो हेर्नु, यो सबैले आफ्नो सामरिक स्वार्थलाई गर्ने बाहिर प्रचारबाजीमा हामी बग्नु हुँदैन। हामीले आफ्नो राष्ट्रिय हितमा कुन देशसँग सहयोग, जो अनुदान सहयोग पाउँदा त सबभन्दा राम्रो हो। त अब अनुदान दिने चाहिँ युग अब कटिसक्यो। अब त मान्छेले चाहिँ ऋण लगानी कसको ऋण चाहिँ अलिक सस्तो रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ, शर्तहरू चाहिँ सहज छन्, त्यसलाई ध्यान दिएर हामीले गर्नुपर्ने हुन्छ।
अब पूर्व अर्थमन्त्रीको हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ? देशले हालसालै लगानी सम्मेलन पनि गर्यो, तर विदेशी राष्ट्रहरूले त त्यति धेरै नेपालमा लगानी गर्न चाहेको देखिएन। योभन्दा अगाडि बोलेकाले पनि त्यति धेरै लगानी गरेको देखिएन, अहिले पनि झनै त्योभन्दा पनि कम प्रतिबद्धता आएको देखियो। हामीप्रतिको विश्वास गुमेको हो।
होइन, यो हामी नेपालीहरूको हामी सबै असाध्यै बाल सुलभ अज्ञानता भन्ने कि के भन्ने चाहिँ रहने गर्छ। कुनै पनि लगानी भनेको परोपकारलाई आउने होइन, हो मुनाफालाई आउने हो। त्यस निम्ति नेपालमा लगानी गरेर कति प्रतिफल हुन्छ, यसको बजार कस्तो छ, त्यहाँको चाहिँ श्रम कतिको सस्तो छ, त्यो लगानी चाहिँ वातावरण चाहिँ कस्तो छ, सेवा उसका चाहिँ शर्तहरू के कस्ता छन् भन्ने आधारमा यहाँ आउने हो। हामीले आइज भन्दामा फेरि आउने भन्ने विषय चाहिँ त्यो होइन। त्यसैले चाहिँ लगानी सम्मेलन मात्रै गर्नुको सट्टामा हामीले चाहिँ यो पुँजी, बजार, हाम्रो श्रम यसको अवस्थालाई हेरेर र हाम्रो जुन त्यससँग सम्बन्धित ऐन नियम कानुनहरू छन् त्यसलाई चाहिँ परिमार्जन गरेर वातावरण बनाउनु पर्छ। त्यो नबनाएसम्म सम्मेलन मात्रै गरेर लगानी आउँदैन भन्ने कुरा मैले पटक पटक भनेको हुँ र त्यो अहिले पनि पुष्टि भइरहेको छ।
केही बेर अगाडि यहाँले जलविद्युतको कुरा गर्नुभएको थियो। नेपालले चाहिँ अब महत्त्वाकांक्षी जलविद्युत बिक्री गरेर चाहिँ आफ्नो आर्थिक अवस्था सुधार गर्ने एउटा सपना पनि पालिरहेको छ र लगानीकै कुरा गर्दा चिनियाहरूले नेपाली जलविद्युतमा लगानी गरेको पनि अवस्था छ, तर उनीहरूले लगानी गरेको विद्युत चाहिँ भारतले नकिनिदिएको कारणले गर्दाखेरि अलिकति लगानी फेरि जोखिममा पर्ने हो कि, अथवा हामीले जुन विद्युत बेचेर हामी धनी हुने भन्ने सपना देखिरहेका थियौँ त्यहाँ पनि केही यसले बाधा पार्ने हो कि जस्तो पनि देखिएको छ।
त्यसैले यी सबै कुराको निम्ति यी सबै भारत, चीन, अमेरिकासँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले परिभाषित गरेर हामी सबैसँग असल सम्बन्ध हामी राख्छौँ भन्ने कुराको पहिले हामीले प्रत्याभूत गर्नु पर्यो। त्यसो नगरेसम्म र अविश्वास कायम रहेसम्म कसैले पनि यहाँ लगानी गर्दैन र एउटाले लगानी गर्न खोज्यो भने चाहिँ अर्काले उयो हलो अड्काएर गोरु चुट्ने जस्तो गरिदिन्छ, हामी सफल हुन सक्दैन। त्यसो भएको हुनाले यो जुन जलविद्युत सम्बन्धी जाँचमा विषय छ, अब त्यसको चाहिँ मुख्य बजार त भारत छ, त्यसले गर्दा उसले बाहिरको लगानी भएको बिजुली किन्दैन भनेर चाहिँ भन्नु चाहिँ फेरि ठुलो छिमेकीको त्यति शोभनीय त होइन। तर त्यसको अर्थ के हो भने उसले आफ्नो केही स्वार्थहरू चाहिँ खोजेको छ।
भन्ने चाहिँ बुझिन्छ। त्यसो भएको हुनाले भारतसँग पनि यो विषयमा छुट्टै कुराकानीहरू गर्ने र चिनसँग अलग कुराकानी गर्ने ढङ्गले यसलाई समाधान गर्दै जानुपर्छ।
वक्तव्यबाजीले केही हुँदैन।
वक्तव्यले त कहिले कुटनीतिमा केही पनि अर्थ राख्दैन।
अहिले नेपालले सबैभन्दा धेरै भर देशलाई चाहिँ यो श्रमिकको पसिना, खास गरी खाडी र अन्य राष्ट्रहरूमा श्रमिकले बगाएको पसिनाले नै देशको अर्थतन्त्र धानिरहेको छ भनेर भनिन्छ। अब देश बनाउने भनेर तपाईँले पनि कुनै समय बन्दुक उठाउनु भयो, विदेशकै कमाइले चाहिँ देश पालिनुपर्ने जुन अवस्था देख्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
त्यो हामीले बन्दुक उठाएको त राजनीतिक व्यवस्था बदल्नको निम्ति थियो। राजतन्त्रलाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, त्यो चक्र पुरा भयो। अब विकास र समृद्धिको जहाँसम्म कुरा छ, हाम्रो अर्थतन्त्र अहिले पनि कृषि प्रधान छ, 60% जनसङ्ख्या कृषिमा आश्रित छ। त्यसले गर्दा औद्योगिक अर्थतन्त्र विकास नगरी रोजगारी सिर्जना हुँदैन। हाम्रा उद्योग धन्दाहरू विकास हुन नसकेको कारणले श्रमको खोजीमा मान्छे विदेश गइरहेछ। त्यसले गर्दा हामी श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने असाध्यै परनिर्भर जुन अर्थतन्त्र दुष्चक्रमा परेका छौँ, यसलाई अन्त्य गर्नको निम्ति पनि कुशल कूटनीतिक परिचालन मार्फत चाहिँ भारत, मुख्यतः भारत र चिनसँग असल सम्बन्ध राखेर र तिनीहरूकै पुँजी र प्रविधि यहाँ ल्याएर यी दुइटै देशको मूल्य श्रृङ्खलासँग जोडिएर हामीले अर्थतन्त्र विकास गर्ने, देशभित्र रोजगारी सिर्जना गर्ने, त्यो बाटोमा जानुपर्छ। र मैले यो विपक्ष सम्झौता चिन र भारत दुवैसँग गर्ने भनेर पहल गर्नुको अर्थ पनि त्यो थियो, तर चाहिँ अब यत्रो वर्ष बितिसक्यो, हामी अगाडि बढ्न सकेका छैनौँ।
यहाँले पटक पटक भन्दै आउनुभएको थियो, जति पनि यो परराष्ट्र सम्बन्ध सञ्चालनका कुरामा जति पनि त्रुटि कमजोरी देखेको छन्, अहिलेको नेतृत्वको दूरदर्शिता नभएको र क्षमता नभएको, त्यसरी सोच्न नसकेको अथवा कुटनीति राम्रोसँग चलाउन नसकेको कारण भन्नुभयो। अब तपाईँ बाहिर हुनुहुन्छ, सत्ताभन्दा बाहिर हुनुहुन्छ होइन, अब हामीले कसबाट कसरी आशा गर्ने त? त्यसो भए त यो जम्मै जताततै निराशा, हाम्रा छिमेकीहरू पनि हामीसँग निराश, हाम्रा जनता हाम्रा सरकारसँग निराश, आशा चाहिँ कहाँ देख्न सकिन्छ त?
अनि त्यसै भएर नै हामीले यो वैकल्पिक राजनीति भन्ने जुन अभियान अहिले चलाएका छौँ, पुराना राजनीतिक दलहरूमा जुन ढङ्गको वैचारिक राजनीतिक स्खलन देखियो, भ्रष्टीकरण देखियो र एउटा दूरदृष्टिको जुन अभाव देखियो, त्यसले अब उहाँहरूबाट हुँदैन। अब चाहिँ यस्तो वैकल्पिक अग्रगामी शक्ति चाहियो जसले चाहिँ बदलिँदो भूराजनीतिक परिवेश छ त्यसलाई आकलन गरेर देशको स्वाधीनताको रक्षा गर्न सक्ने, देशको जुन बहुभाषीय जुन विविधतायुक्त चरित्र छ यसलाई सम्बोधन गर्ने गरी देशमा चाहिँ लोकतन्त्रलाई अझ सबल गर्ने। तेस्रो कुरा भारत, चीन, अमेरिका लगायतका देशहरूको चाहिँ पुँजी र प्रविधि चाहिँ परिचालन गरेर देशको अर्थतन्त्रलाई अगाडि चाहिँ बढाउने र चरम जुन भ्रष्टाचार चाहिँ छ त्यसलाई रोकेर देशलाई समृद्धितिर लिएर जाने, यस्तो विचारसहितको वैकल्पिक शक्ति नेतृत्व चाहियो भन्ने अभियानमा म केही वर्ष लाग्नुको अर्थ त्यो।
तर तपाईँ लाग्नुभयो, पटक पटक तपाईँले विभिन्न नाममा पार्टीहरू चलाउनु भयो, नयाँ शक्ति गर्नुभयो, जसपा जति पनि पटक चाहिँ तपाईँलाई धोकै भएको जस्तो देखिन्छ। अहिले पनि तपाईँको पार्टीका केही नेताहरू माओवादीमा विलय भएको अवस्था छ।
अनि त्यस्तो होइन, त्यसरी बुझ्नु भएन। हामी नयाँ शक्ति अभियान भन्ने जुन वैकल्पिक राजनीति सुरुवात गरेका छौँ, यसलाई 5 स भनेर हामीले नेपालको समस्या र समाधान 5वटा सको रूपमा, एउटा स्वाधीनता, सङ्घीयता, समावेशी सहभागितामूलक लोकतन्त्र, सुशासन, समृद्धि, समुदाय समाजवाद भनेर जुन विकल्प निर्माण गर्नु खोजेका छौँ, हामी त्यही बाटोमा छौँ। खालि विभिन्न पक्षहरूसँग एकता हुने क्रममा हामीले पार्टीको नाममा थोरै फेरबदल गरेको, तर हाम्रो बाटो त्यही छ र त्यही दिशामै अगाडि छौँ। त्यसले मान्छे कहिलेकाहीँ आउने जाने भन्ने सधैँ चल्छ नि, एउटा पार्टीबाट अर्कोमा जानु त बहुदलीयमा सामान्य कुरा हो।
तपाईँलाई सुरुदेखि नै साथ दिएका धेरै मान्छेले तपाईँको साथ छोडे, अब तपाईँ फेरि त्यत्रो ठुलो सपना देखिरहनु भएको छ।
होइन, गलत कुरा गर्नुहोस् त भने यो चाहिँ के हाम्रो चाहिँ मिडियाले चाहिँ नेगेटिभ कुरा बढी प्रचार गर्छ, सकारात्मक कुरा चाहिँ न्युज हुँदैन होइन। अब यो कुकुरले मान्छे टोक्दा न्युज हुँदैन, मान्छेले कुकुर टोक्दा न्युज हुन्छ भन्ने सोचअनुसार एकाध मान्छे यताउति जाँदा न्युज बन्छ, तर हजारौँ लाखौँ कार्यकर्ता निरन्तर खटेर लागेका छन्, त्यो चाहिँ देख्दैन। त्यसै कारण यो जुन भाष्य निर्माण हुनु खोज्यो त्यो सत्य होइन। हामी वैकल्पिक शक्ति निर्माणकै अभियानमा पनि अगाडि छौँ र केही वर्ष तपाईँ धैर्य गरेर हेर्नुहोस्, हामी देशलाई विकल्प दिन्छौँ।
अब 84मा चुनाव छ, यहाँले जुन एउटा उद्देश्य राखेर यही वैकल्पिक शक्तिकै रूपमा बलियो बनाउँछु भनेर हिँड्नुभएको छ, 84मा चाहिँ तपाईँले नेतृत्व गर्ने शक्ति कुन अवस्थामा पुग्ला?
अब हामीले यो जुन 5 सको अवधारणा अगाडि सारेका थियौँ, यसैको वरिपरि नयाँ वैकल्पिक शक्तिहरूलाई ध्रुवीकरण गरेर हामीले चाहिँ देशलाई विकल्प दिन्छौँ।
ए त्यो भनेको जस्तो रासोपाले पनि आफूलाई वैकल्पिक शक्ति भनेर भनेको छ, अब काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पनि नयाँ पार्टी ल्याउने भन्ने चर्चा चलिरहेको छ। भनेपछि ती सबैको एक खालको गठबन्धन बनाएर तपाईँहरू अगाडि बढ्नुहुन्छ
मैले यो मतलब एजेन्डाको आधारमा भन्छु, म व्यक्ति र नामतिर म जान चाहन्न।
कि उहाँहरूलाई पनि तपाईँले आफ्नो छातामा ल्याउने सम्भावना छ कि?
होइन, त्यसैले त यो पहिलेको राष्ट्रिय स्वाधीनता, यो भूराजनीतिक सन्तुलन मिलाउन सक्ने, देशको चाहिँ आन्तरिक जुन जातीय र चाहिँ क्षेत्रीय विविधता छ त्यसलाई समाधान गर्ने र भ्रष्टाचारलाई रोक्ने र तीव्र विकास र समृद्धिको मार्गचित्र लागू गर्ने, यी एजेन्डा सहितको चाहिँ वैकल्पिक शक्ति हामी निर्माण गर्ने प्रयत्नमा छौँ। त्यसमा चाहिँ सबैसँग हामीले कुराकानी गरेर सम्भव भएसम्म हामी एउटै छाता अन्तर्गत बस्छौँ, सम्भव भएन भने पनि सहकार्य गर्ने, तालमेल गर्ने ढङ्गले हामी जान्छौँ। त्यसरी
त्यो भनेको सकेसम्म एकता भएन भने चुनावमा चाहिँ तालमेल हुनसक्छ भन्ने हो।
होइन, वैकल्पिक राजनीतिक शक्तिहरू जो यो एजेन्डा मिल्छन्, अब तपाईँले फेरि एजेन्डा नमिल्ने, यो व्यवस्थाभन्दा पछाडि फर्कन खोज्ने यस्ता शक्तिहरूलाई त हामी वैकल्पिक मान्दैनौँ, ती त प्रतिगामी हुन्। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर यी हामीले 5 6 जुन अवधारणा भनेका छौँ, यसका वरिपरि बनेका शक्तिहरूसँग चाहिँ फेरि हामी सहकार्य गर्दै देशलाई विकल्प दिने प्रयत्नमा छौँ।
तर फेरि यहाँले त अब हामीले चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हो भनेर भन्नुभयो, बाबु गोर्खाको आफ्नो सिट पनि पुष्पकमल दाहाल प्रधानमन्त्रीलाई दिनुभयो। भनेको तपाईँ अब चाहिँ तपाईँ नेतृत्वमा आउने तपाईँले इच्छा त्यागेको जस्तो बुझिएको थियो।
होइन, इच्छा त्यसो होइन, होइन, हाम्रो अलि अल्प बुझाइ पनि भयो।
अब तपाईँको
हेर्नु, राजनीति भनेको सधैँ सत्तामा बस्ने मात्रै हुँदैन, सधैँ चुनाव लड्ने मात्रै हुँदैन, कहिले चुनाव नलडिकन बाहिर सडकमा बसेर जनपरिचालन गरेर अभियान सञ्चालन गरेर पनि त रूपान्तरकारी राजनीति हुन्छ। त्यसैले आवश्यकता अनुसार भूमिका निर्वाह गर्ने हो। मुख्य कुरा त देशलाई यी एजेन्डा मैले भने 5 6 स्वाधीनता, समावेशी लोकतन्त्र, सुशासन, समृद्धि, समाजवाद, यी एजेन्डाका वरिपरि रहेर चाहिँ त्यस्तो शक्ति निर्माण गर्ने मेरो प्रयत्न हो।
भनेको तपाईँ त्यो चुनाव लडेर कि नलडिकन बाहिरबाट गएर
होइन, आवश्यकता लड्नु नै सकिन्छ, आवश्यक पर्दा आफूभन्दा योग्य अरू कोही मान्छे यस्तो लाग्यो भने सोध्न नै सकिन्छ। तर चाहिँ फेरि राजनीतिमा अब सबै कुरा त पहिले चाहिँ फोरकास्ट गर्न सक्नुहुन्न, तर मेरो चाहिँ चाहना चाहिँ र मेरो चाहिँ सोच चाहिँ फेरि के हो भने देशको अगाडि आगामी दशकमा जुन खालका चुनौती र सम्भावना छन् त्यसलाई ध्यानमा राखेर हामीले एउटा चाहिँ नयाँ अग्रगामी वैकल्पिक शक्ति बनाउनु पर्छ। त्यसको निम्ति चाहिँ म रात दिन खटेर लाग्छु।
भनेपछि तपाईँ गोर्खामा फेरि चुनाव लड्ने सम्भावना पनि फेरि भयो।
होइन, राजनीतिमा सम्भावना सधैँ जे पनि रहन सक्छ।
जस्तो यहाँले चाहिँ अगाडि हाम्रो यही कुराकानीमा विदेश नीति सञ्चालनको सवालमा पनि अहिलेका नेतृत्वमाथि यहाँले धेरै नै औँला ठड्याउनु भयो र आफूले धेरै काम गर्न पाइनँ पनि भन्नुभयो। अब बेला बखत यहाँकै मुखबाट पनि र यहाँको पार्टीले पहिलेको माओवादीले पनि कार्यकारी राष्ट्रपतिको अवधारणा पहिला लिएको थियो। अहिले देशमा यो अस्थिरता यिनीहरू हेर्दाखेरिमा कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने यहाँमा त्यसले चाहिँ सोच पलाएको र कार्यकारी राष्ट्रपतिका रूपमा यहाँ कुनै अवसर भयो भने चाहिँ त्यसरी गएर फेरि त्यसमा सेवा गर्ने इच्छा हो कि?
होइन, यो सोच पलाएको मात्रै होइन, यो त हामीले संविधान सभाको बेलादेखि नै नेपालको जस्तो जुन जटिल भूराजनीति छ, जातीय क्षेत्रीय विविधता छ, यसमा चाहिँ स्थिरता स्थायित्व कायम गर्नको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली उपयुक्त हुन्छ र संसद चाहिँ पुनः समानुपातिक बनाउनुपर्छ भन्ने हाम्रो सोच थियो। त्यसमा हामी दृढ छौँ र त्यसले मात्रै देशलाई चाहिँ एउटा स्थिरतासहित समृद्धि दिशामा लिएर जान्छ। त्यसको निम्ति आफ्नो तर्फबाट आवश्यक परेको भूमिका निर्वाह गरेर म जहिले पनि तयार छु।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।